हाम्रो संस्कृति, हाम्रो संस्कार, ज्योतिष, वास्तुशास्त्र तथा विभिन्न धार्मिक कुराहरू बुझ्नको लागि अध्यात्म दर्शनलाई रोजौँ।
समादरणीय दर्शकवृन्द नमस्कार, राधे राधे। क्यामेराम्यान श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु अध्यात्म दर्शन नामक यो युट्युब च्यानल मार्फत। दर्शकवृन्द, यहाँहरूले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ। अहिलेसम्म यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि हार्दिक आग्रह गर्दछु। दर्शकवृन्द, आज यहाँहरू समक्ष आमलकी एकादशीको बारेमा चर्चा परिचर्चा गर्नेछु। दर्शकवृन्द, फागुन महिनाको अर्थात् यही फागुन महिनाको 30 गते सोमबार आमलकी एकादशी पर्न गएको छ। यो दिन जसले व्रत उपवास लिनुहुँदैछ यहाँहरूले नियममा त रहनु नै हुनेछ र जो नयाँ हुनुहुन्छ यहाँहरूले पनि नियममा रहेर व्रत उपवास बस्नुपर्छ। फलार ग्रहण गरेर हामी व्रत उपवास लिन सक्छौँ, बस्न सक्छौँ। अब व्रत उपवास बस्दाखेरि हाम्रो शरीर स्वस्थ रहन्छ। वैज्ञानिक दृष्टिले हेर्ने हो भने हामीले एकादशीको व्रत बस्दाखेरि चाहिँ हाम्रो शरीर स्वस्थ हुन्छ, किनभने व्रत बसेको दिन हामी गरिष्ठ चिजहरूलाई ग्रहण गर्दैनौँ, हामी फलार ग्रहण गर्छौँ। फलार ग्रहण गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने पाचन प्रणालीले चाहिँ आराम पाउँछ। आराम पाइसकेपछि शरीर स्वस्थ रहन्छ, शरीरको आयु पनि बढ्छ। यो वैज्ञानिक कारण भयो। अब आध्यात्मिक चाहिँ के छ त यसमा रहस्य भन्नुहुन्छ भने व्रत उपवास बस्दाखेरि परमात्मालाई प्राप्त गर्न सकिन्छ, ईश्वरलाई प्राप्त गर्न सकिन्छ। अब हामी एकादशीको दिन भगवान लक्ष्मीनारायणको हामी चिन्तन गर्छौँ, मनन गर्छौँ, भजन गर्छौँ, कीर्तन गर्छौँ, भगवान कृष्णको भजन गर्छौँ, कीर्तन गर्छौँ अनि भगवान कृष्णको लक्ष्मीनारायणको नाम लिइरहन्छौँ। लिइरहँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो शरीर पवित्र हुन्छ। हाम्रो शरीर पवित्र भएर हाम्रो जीवात्मा परमात्माको सान्निध्यमा पुग्छ। मृत्यु पश्चात हामीले यो लोकलाई त्यागिसकेपछि वैकुण्ठलाई प्राप्त गर्दछौँ, जसले एकादशीको व्रत उपवास बस्नुहुन्छ। यो आध्यात्मिक कुराहरू यो भयो। अब यो आमलकी एकादशीको कथा यहाँहरू समक्ष राख्न गइरहेको छु। प्राचीन कालमा एकजना राजा थिए, उनको नाम थियो मान्धाता। ती मान्धाताले एक दिन गुरु वशिष्ठ आफ्नो दरबारमा आइसकेपछि स्वागत सत्कार गर्दछन् अनि स्वागत सत्कार गरेर गुरु वशिष्ठलाई उनले सोध्दछन्, हे गुरुदेव, कुनै यस्तो व्रत उपवास छ भने बताइदिनुहोस् न जसले सम्पूर्ण पापहरू नष्ट गरोस् र अन्तिममा जुन व्रतको कारणले भगवानलाई प्राप्त गर्न सकियोस्, त्यस्तो कुनै व्रत उपवास छ भने बताइदिनुहोस् न भनेर मान्धाता राजाले प्रार्थना गर्दछन्। प्रार्थना गरिसकेपछि गुरु वशिष्ठले मान्धातालाई भन्नुहुन्छ, हे राजन, धेरै राम्रो प्रश्न गर्नुभयो, धेरै राम्रो प्रश्न सोध्नुभयो। म तपाईँलाई एउटा कथा सुनाउँछु। यो कथा आमलकी एकादशीको कथा छ, एकादशीको व्रतको कथा छ, तपाईँलाई म सुनाउँछु भनेर गुरु वशिष्ठले भन्नुहुन्छ। उहाँले भन्ने क्रममा एउटा प्राचीन कथा ल्याउनुहुन्छ। हे राजन, प्राचीन समयमा वैदिश नाम गरेको राज्यमा एकजना राजा थिए। ती राजाको नाम थियो चैत्ररथ। यिनी अत्यन्त धार्मिक थिए, धर्मात्मा थिए। यिनी एकादशीको व्रत सधैँ गर्ने गर्थे। एकादशी जब आउँछ तब यिनी व्रत बस्ने गर्थे र यिनको देशमा रहेका जति पनि जनताहरू थिए, प्रजाहरू थिए, उनीहरू पनि एकादशीको व्रत बस्थे। फाल्गुन शुक्ल पक्षको एकादशी तिथि आयो, आमलकी एकादशी तिथि आयो। आइसकेपछि यिनले व्रत लिने भए। यिनका देशका सबै प्रजाहरूले पनि व्रत लिने भए। अब त्यो दिन यिनी नदीमा गए प्रजाहरूको साथमा। यी मान्धाता नदीमा गए। नदीमा गएर स्नान गरे। स्नान गरिसकेपछि नजिकै रहेको लक्ष्मीनारायणको मन्दिरमा गएर पूजा अर्चना गरे। त्यो लक्ष्मीनारायणको मन्दिरको छेउमा एउटा अमलाको वृक्ष थियो। अनि लक्ष्मीनारायणको पूजा अर्चना गरे अनि अमलाको रुखको वृक्षको पनि पूजा अर्चना गरे। त्यसपछि अमलाको वृक्षसहित लक्ष्मीनारायण मन्दिरको परिक्रमा पनि गरे। त्यहाँनिर भजन कीर्तन कथाहरू चलिरहेको थियो। त्यो कथामा उनी सहभागी भए। सबै भक्तजनहरूको साथमा, प्रजाजनको साथमा उनी सहभागी भए।
त्यो दिन उनी जागरण पनि बसे त्यहाँ। त्यही समयमा एउटा ब्याधा पनि घुम्दै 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 त्यो मन्दिरमा आइपुग्छ। अनि त्यो मन्दिरमा आइसकेपछि त्यो ब्याधा त्यहाँको सम्पूर्ण दृश्यहरू हेर्छ। हेरिसकेपछि ऊ आश्चर्यचकित हुन्छ। आश्चर्यचकित भएर ऊ पनि त्यहीँ कथाहरू सुन्दै भजन कीर्तनमा रमाउँदै बस्न लाग्छ, आश्चर्यचकित भएर। अब त्यो रात व्यतीत हुन्छ, बिहान हुन्छ। बिहान भइसकेपछि सबै आआफ्नो घरमा जान्छन्। आआफ्नो घरमा गएर सबैले अब व्रत बस्नेहरूले उद्यापन गर्छन्, पारणा गर्छन् अनि भोजनहरू ग्रहण गर्छन्। यी ब्याधा पनि घरमा जान्छ। घरमा गइसकेपछि उसले पनि भोजन ग्रहण गर्छ। समय बित्दै जान्छ, समय बित्दै जान्छ। समय बित्दै जाने क्रममा कालले यी ब्याधालाई आक्रमण गर्छ। आक्रमण गरिसकेपछि यो ब्याधाको चाहिँ मृत्यु हुन जान्छ, मृत्यु हुन जान्छ। अब त्यो एकादशी तिथिको दिन व्रत उपवास यो ब्याधाबाट पनि हुन जान्छ र जागरण पनि हुन जान्छ। त्यसको प्रभावले गर्दाखेरि मृत्यु पश्चात उसको पुनर्जन्म हुन्छ। पुनर्जन्म हुँदाखेरि ऊ राजा भएर राजपरिवारमा उसको जन्म हुन्छ अनि ऊ पछि गएर राजा हुन्छ। राजा हुँदाखेरि यिनको नाम विदुरथ हुन्छ। यी ब्याधाको नाम के हुन्छ? पुनर्जन्म हुँदा राजा हुन्छन्, राजा हुँदा यिनको नाम विदुरथ हुन्छ। यी विदुरथको एउटा छोरा हुन्छन् जसको नाम वसुरथ हुन्छ। वसुरथ पछि ठुलो भइसकेपछि एक दिन वनमा शिकार खेल्न जान्छन्। शिकार खेल्न गएको बेलामा म्लेच्छहरूले आक्रमण गर्छन्। आक्रमण गर्ने क्रममा यिनलाई केही पनि हुँदैन, तर यिनको शरीरबाट एउटी दिव्य स्त्री प्रकट हुन्छन् र ती स्त्रीले चाहिँ सम्पूर्ण म्लेच्छहरूको वध गर्दछिन्। यो कथा एकादशी महात्म्यमा हामी पाउँछौँ। पछि यिनी आश्चर्यचकित हुन्छन्, यिनी त बेहोस भएका हुन्छन्। म्लेच्छहरूले आक्रमण गर्ने क्रममा, घेराबन्दी गर्ने क्रममा डराएर यी वसुरथको त होस नै हराएको हुन्छ, बेहोस भएका हुन्छन्। पछि यिनी आश्चर्यचकित हुन्छन्, कसले यी म्लेच्छहरूलाई वध गरेछ भनेर मनमा नै प्रश्न गर्न लाग्छन्। त्यतिखेर आकाशवाणी हुन्छ कि सबैको रक्षक भगवान केशव हुनुहुन्छ, भगवान दामोदर हुनुहुन्छ, भगवान कृष्ण हुनुहुन्छ, सबैको रक्षक भन्ने चाहिँ आकाशवाणी हुन्छ। त्यसपछि उनलाई थाहा हुन्छ, ओहो मलाई भगवानले बचाउनु भएछ, भगवानले रक्षा गर्नुभएछ भन्ने कुरा उनलाई थाहा हुन्छ। अब पिताले चाहिँ व्रत बसेको प्रभावले गर्दाखेरि पुत्रको पनि रक्षा भइरहेको छ। यो कथामा हामी त्यो पाउँछौँ। हेर्नुहोस्, जसले एकादशीको व्रत उपवास बस्नुहुन्छ, कथा सुन्नुहुन्छ एकादशी तिथिको दिन भने उहाँहरूको मृत्यु पश्चात उहाँहरूको वैकुण्ठमा वास हुन्छ। यदि अन्जानमा कसैबाट चाहिँ ब्याधाले जस्तो व्रत उपवास हुन गयो भने पनि पुनर्जन्म हुँदाखेरि ऐश्वर्यवान, धनवान, कुलीन त्यस्तो परिवारमा जन्म हुन जान्छ एकादशी व्रतको प्रभावले गर्दाखेरि। आज आमलकी एकादशी अर्थात् 2078 सालको फागुन 30 गते आमलकी एकादशी पर्न गएको छ। यो आमलकी एकादशीको यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको घर परिवारमा सुख होस्, शान्ति होस् भन्ने कामना पनि गर्न चाहन्छु र प्राविधिक मित्र श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, राधे राधे।